सम्पूर्ण देश विदेशमा रहेर युट्युबको माध्यमबाट हाम्रो DKRF दुमी किरात राई फन्सिकिमको आधिकारिक च्यानललाई हेरेर बस्नुभएका सम्पूर्ण दुमी गैर दुमी जनहरूलाई मेरो हार्दिक सेवा नमस्कार। आजको हाम्रो यो दुमी किरात राई फन्सिकिमको सातौँ बैठक गोकर्ण भूमिस्थली भन्ने ठाउँमा हाम्रो सदस्य श्री मातेराज राईज्यूको निवासबाट हामीले यो कार्यक्रम रेकर्ड गराइरहेका छौँ। यसै सम्बन्धमा हामीले एउटा सानो यो बसाइपछिको सानो एउटा अन्तर्क्रिया भनौँ, 5 प्रश्न भन्ने एउटा सानो छोटो कार्यक्रम राखेका छौँ। यसको लागि हाम्रो दुमी किरात राई फन्सिकिम दुमीहरूको एउटा गौरवशाली संस्था 2076 साल कार्तिकको 2, 3 र 4 गते यसको छैटौँ महाधिवेशन सम्पन्न भएको थियो। उक्त छैटौँ महाधिवेशनबाट सर्वसम्मत रूपमा चुनिएर हामीले मनोनयन गरेर अध्यक्षको रूपमा हामीले हाम्रो नयाँ अध्यक्ष डाक्टर श्री नेत्रमणि राईज्यूलाई चयन गरेका छौँ। र यसैको सिलसिलामा म उहाँसँग आजको बसाइपछि हाम्रो 5 प्रश्न अन्तर्गतको पहिलो प्रश्न राख्नुभन्दा अघि उहाँलाई नमस्कार साथै स्वागत गर्न चाहेँ यो सानो कार्यक्रममा। र यसै अन्तर्गत सुरुमा म उहाँलाई पाँचौँ प्रश्नमध्येको पहिलो प्रश्न दुमी किरात राई फन्सिकिमको हालको गतिविधिबारे छोटो मिठो रूपमा जानकारी दिनुहुन हार्दिक अनुरोध गरेँ।
धन्यवाद। दुमी किरात राई फन्सिकिम दुमकिम काठमाडौँका सचिवज्यू, यहाँले समग्र दुमी समुदाय एवं गैर दुमी जनबाट साझा रूपमा आम रूपमा सोधिने साझा सवालको रूपमा आफ्नो हृदयदेखि नै माया गरिएको संस्था, अहिले 21औं वर्षमा प्रवेश गर्दै गरेको संस्था दुमी किरात राई फन्सिकिमको वर्तमान गतिविधिको बारेमा जानकारी राख्ने अर्थात् प्रश्न पार्ने जो अवसर मलाई दिनुभयो, म यहाँ एउटा संस्थाको प्रतिनिधि, पहरेदार, एउटा संस्थागत अभिभावकको हिसाबले अध्यक्षको हैसियतले कुरा बताइराख्ने बेला त ठान्दिनँ। भर्खर हाम्रो कार्यकाल सुरु भएको छ, यहाँले नै बताइसक्नुभयो, हाम्रा आम दर्शक श्रोताहरूलाई स्पष्ट पारिसक्नुभयो। दुमी किरात राई फन्सिकिमको स्थापना 2055 सालमा, सँगसँगै यसको दर्ता खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलमा भएको थियो। यो संस्थाको वर्तमान गतिविधिको कुरा गर्नुभन्दा अघि छोटोमा पृष्ठभूमि मैले राख्नु यहाँ सान्दर्भिक ठान्छु कि हामीले किराँत सभ्यताको कुरा गर्दा 28 थरी किराँतीहरू मध्येको जनसङ्ख्याको हिसाबले 11औं स्थानमा पर्ने, राष्ट्रिय जनगणना 2068 आधार मान्दा 7638 जना देखिएको जो दुमी सङ्ख्या हो, सङ्ख्यात्मक हिसाबले योभन्दा बढी छौँ भन्ने हाम्रो संस्थागत दाबी रहेकै छ। र यसको लागि वर्तमान गतिविधिकै सन्दर्भमा पनि छैटौँ महाधिवेशन जो कार्तिकमा सम्पन्न भयो 76 साल, त्यस यता हामीले राष्ट्रिय स्तरमा गरिएको जनगणनामा गणकहरू जोसुकै जहाँसुकैबाट पनि पर्न सक्थे, तथापि सही किसिमको तथ्याङ्क पो आएन कि भनेर हामीले संस्थागत रूपमा हामी आफैले अहिले तथ्याङ्कलाई सकेसम्म अपडेट गर्नको लागि, अहिले ताजगीकरण गर्नको लागि तथ्याङ्क फारमहरू दुमी बस्तीहरू खाजा बासोमा लगायत मूल थलोदेखि बाहिर रहनुभएका तमाम देश परदेशमा रहनुभएका दुमीहरूको तथ्याङ्क सङ्कलनको काम अगाडि बढाइराखेको स्थिति छ। र साथसाथमा संस्थाको मूल उद्देश्य अन्तर्गत नै अहिले शिक्षालाई विशेष रूपमा जोड दिँदै औपचारिक शिक्षाको लागि शैक्षिक संस्थाहरूमा अर्थात् विद्यालय, क्याम्पस, विश्वविद्यालयहरूमा के कति दुमीको सङ्ख्या छात्र छात्राहरू छन् भन्ने तथ्याङ्क सङ्कलनको लागि पनि शैक्षिक संस्थाहरूमा तथ्याङ्क फारम पठाइसकिएको अवस्था छ। यसको साथसाथै अहिले नयाँ कार्यसमिति छैटौँ महाधिवेशन पछाडि मैले खालि फन्सिकिमको 21 सदस्यीय कार्यसमितिलाई मात्रै त कार्यसमिति ठान्दिनँ। स्वाभाविक रूपमा दुमी किराँत राई संस्था फन्सिकिमको जम्मा 3वटा निकाय, देल्किम स्थानीय स्तरमा, दुमकिम क्षेत्रीय स्तरमा र फन्सिकिम केन्द्रीय स्तरमा, यी तीनै तहको बीचमा कार्यगत एकता, समन्वयकारी भूमिका र सहकार्यको परिणामस्वरूप अहिले हामी साथसाथै सँगसँगै गाउँदेखि सहर एकै लहर हामी लागिराखेको स्थिति छ। र स्वाभाविक रूपमा अहिले दुमीहरूको बीचमा विगतमा केही पनि भएन होइन, विविध कामहरू धेरै भएका थिए र ती कामहरूलाई पनि हामीहरूले कसरी हुन्छ वैधानिकता दिने, दस्तावेजीकरण गर्ने र अपनत्व महसुस गर्ने खालको र परिणाममुखी काममा हामी अहिले विशेष जोड दिँदै आएका छौँ। र यसको मूल ऊर्जा भनेको यहाँहरू जस्तै युवा समुदाय, युवा शक्ति, जो अहिले युवा जोस र हाम्रा सिनियर सिटिजन्स अर्थात् हाम्रा जति पनि समुदायका अग्रज व्यक्तित्वहरूबाट हामीहरूले सल्लाह, अर्ती, उपदेश लिने गरिकन संस्थामा विधानत अहिले सल्लाहकार एवं परामर्शकहरूको व्यवस्था गरिकन उहाँहरूबाट हामीहरूले पाइला पाइलामा सरसल्लाहहरू, अर्ती बुद्धिहरू लिँदै हामी सँगसँगै सहकार्य गरिरहेका छौँ। साथसाथै हाम्रा कलिला मसिना प्रतिभावान नानी बाबुहरूलाई कसरी प्रोत्साहित गर्ने, यसको साथसाथै हाम्रा जति पनि ज्ञानका स्रोत अग्रज व्यक्तित्वहरू, हाम्रा तायातामको पुर्खा, धामी बिजुवा लगायतका समाजका अग्रणी व्यक्तित्वहरूको कसरी संस्थाले उचित सम्मान गर्न सक्छ भनेर अब निकट भविष्यमा संस्थाको स्थापनाको दिन कार्तिक 23 गतेको दिनलाई विशेष रूपमा भव्यतापूर्वक सहरदेखि गाउँदेखि सबै ठाउँमा देश विदेशमा दुमी स्थापना दिवस हरेक वर्षको कार्तिक 23 गते मनाउने भनेर यस अभियानमा पनि हामीहरू होमिसकेको स्थिति छ। त्यसको लागि पनि हामी गुरु योजना तयारी गरिराखेको स्थिति छ। यसको साथसाथै वर्तमानमा के भइरहेछ र के गरिराखिएको छ भन्ने सन्दर्भमा धेरै कुराहरू महत्त्वाकांक्षा संस्थाले लिएको अवस्था छैन, किनभने यो संस्था एकैचोटि अपरझट रूपमा उदाएको अवस्था पनि होइन। यसले विगतका दिनदेखि नै आफ्नो कार्यगत क्रियाशीलतालाई अगाडि बढाउँदै आएको र खास त्यसको निरन्तरताको रूपमा अहिले हामीहरूले चाहिँ कसरी हुन्छ संस्थाको तहगत हाम्रा प्रयास र मेहनतलाई चाहिँ संस्थागत रूपमा वैधानिकता दिने सिलसिलामा चाहिँ संस्थाको तत्कालको लागि छोटो अवधिमा गर्न सकिने कामहरू के कस्ता हुन्छन्, मध्य मिड टर्मको रूपमा चाहिँ कति कामहरू गर्न सकिन्छ र त्यसकै लङ टर्ममा लामो अवधिमा गर्न सकिने योजनाहरू के कस्ता हुन्छन् भनेर हामीहरूले संस्थाको योजनाहरू बनाएका छौँ र योजनालाई कसरी कार्यान्वयन गर्ने भनेर त्यसको कार्यक्रमहरू पनि अगाडि सारिसकेका छौँ। त्यसको लागि विगत पुस 12 गते खोटाङ जिल्लाको हाम्रो केन्द्रीय कार्यालय रहेको बाक्सिला लामदिजामा हाम्रो आफ्नै भवन आफ्नै हलमा पूर्ण बैठक सम्पन्न गरी त्यसको तर्जुमा र यसको फिडब्याकको रूपमा हामीहरूले हिजो अस्ति भर्खरै पनि फागुनको 17 गते यसै सन्दर्भमा हामीहरूले काठमाडौँको बागबजारमा यस सन्दर्भमा दुमीहरूको बीचमा आफ्नो कार्यक्रमहरू, भावी कार्यनीतिहरू अगाडि सारिसकेका छौँ। कार्यक्रम योजनाहरूलाई हामी प्रस्तावमा लगिसकेका छौँ। यसैको सन्दर्भमा हामी अहिले सबै एक रूपमा सबै एकबद्ध भएर अगाडि बढिरहेको स्थिति छ। यो तपाईँको पहिलो जिज्ञासाको लागि सायद यति भन्दा नै उपयुक्त होला।
धन्यवाद अध्यक्षज्यू। यसै गरी हामी कतै नअल्झिकन विगतमा पनि तपाईँ यो संस्थामा पदाधिकारीको रूपमा काम गरिरहनु भएको थियो, तैपनि यो 21 वर्षको इतिहासमा अपेक्षित दुमीहरूको अपेक्षा अनुरूप काम भएन अथवा भन्ने जनगुनासोहरू यताकता सुनिन्छ। विगतको संस्था समीक्षा बारे के छ हजुरको जिज्ञासा भनौँ अथवा हजुरको विचार राखिदिनुहोस् न।
हजुर, धन्यवाद। जहाँसम्म विगतमा हाम्रा समुदायहरू शुभेच्छुकहरूबाट अपेक्षित संस्थाले गति लिन सकेन कि अर्थात् सोचे जति काम हुन सकेको थिएन कि भन्ने जहाँसम्म यो सन्दर्भ छ, स्वाभाविक रूपमा समुदायले अपेक्षा गर्नु एउटा विषय हो, तर हामीले संस्थालाई सकेसम्म क्रियाशील र योजनाबद्ध किसिमले अगाडि बढाउने कुरामा हामी पुरै टिम लागेकै अवस्था थियो। म पनि काहीँ न काहीँ आफ्नो अभिभार संस्थामा रहेर पुरा गर्दै नै थिएँ। फरक यति थियो कि हामीले कुनै पनि काम अगाडि बढाउनको लागि नियमित रूपमा बैठक बस्न नसक्नु र सदस्यहरूको बिचमा, पदाधिकारीहरूको बिचमा कार्यगत एकतामा समन्वय गर्न नसक्नुमा हामी केही कमजोरी भएकै थियो। यद्यपि यो कोही कसैले व्यक्तिविशेष एकले अर्कालाई लान्छना लाउने भन्दा पनि हामी सबैले जे प्रयत्न गऱ्यौँ त्यसमा हाम्रो ढङ्ग पुगेन भन्ने मलाई लाग्छ।
धन्यवाद अध्यक्षज्यू। त्यसै गरी तेस्रो प्रश्नतिर हामी लाग्छौँ। यो अलिकति परामर्शकहरू भनौँ अथवा सामान्य हाम्रो दुमी बन्धुहरूको पनि अर्को गुनासो के आउँछ भने हामीलाई चाहिँ दुकिराफले गरिरहेको गतिविधिहरू बारे अलि अनभिज्ञ भइन्छ। यसलाई जनस्तरसम्म अथवा ग्रासरुटसम्म पुर्याउन, संस्थाप्रति यो हाम्रो हो भनेर अपनत्व फिल गराउनको लागि जागरुक गराउने भन्ने सम्बन्धमा के हजुरको राय सल्लाह सुझाव छ, राखिदिनुहोस् न।
धन्यवाद। अहिले यो स्वाभाविक रूपमा यहाँले राख्नुभएको जिज्ञासा अर्थात् यो सन्दर्भमा म पनि सहमत छु। हाम्रो जसले जुन रूपमा जे कुरा गरे पनि संस्थाको अभिभार, संस्थाको जिम्मेवारी, संस्थाको उत्तरदायित्व भनेको यसको अन्तिम लाभान्वित हुने पक्ष भनेको हाम्रो दुमी समुदाय नै हो र समुदायको हितको खातिर, समुदायको लागि भनेर स्थापित संस्थाले संस्थाको मार्फत आफ्नो समुदायमा के कसरी सेवा सुविधाहरू अर्थात् अपेक्षित संस्थाको लाभको लागि के कति कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा अहिले हामी देल्किमदेखि दुमकिम, दुमकिमदेखि फन्सिकिम सधैँ सँगसँगै रहेर हरेक कार्यक्रममा, हरेक बैठकमा हामी सँगसँगै बसेर कार्यक्रम बनाउँछौँ। त्यसलाई कार्यान्वयनमा लानको लागि हामी सँगसँगै त्यसको कार्यगत एकताको लागि टिम बनाउँछौँ। तथापि अबको दिनमा स्वाभाविक रूपमा यो यस्तो खालको गुनासोहरू रहन छैन र तलदेखि माथिसम्म अर्थात् माथिदेखि तलसम्म हाम्रो स्वाभाविक रूपमा सहकार्य हुन्छ।
धन्यवाद अध्यक्षज्यू। अब यो चौथो प्रश्नतिर लागौँ। संस्थाको प्रभावकारिता बारेमा बताइदिनुहोस् न अलिकति।
जहाँसम्म संस्था प्रभावकारिता अर्थात् प्रभावकारी भनेर त्यति बेला मात्रै समुदायले स्वीकार्न सकिन्छ जति बेला संस्थाले समुदायको निम्ति केही गर्यो कि भन्ने आभास दिन सकिन्छ। त्यो संस्थाले आफ्नो समुदायलाई केही गर्न सक्नु, त्यो आभास दिन सक्नु भन्ने कुरा चाहिँ पहिलो कुरा विश्वास जगाउन सक्नु पर्यो। त्यो विश्वासको आधार भन्ने कुरा अहिलेको समयमा जसले जेसुकै कुरा गरे पनि आर्थिक गतिविधिमा गएर जोडिन्छ, ठोकिन्छ। त्यसैले पनि मैले अघिल्लो मेरो भनाइमा बाँकी राख्नुको कारण पनि यही थियो कि अहिलेको हाम्रो मूल मुद्दा, मूल उद्देश्य, मूल अभियान भन्नेको नै आर्थिक गतिविधिलाई कसरी हुन्छ पारदर्शी रूपमा र समुदायको अगाडि छर्लङ्ग पार्न सक्नुपर्छ भन्नेमा नै हाम्रो प्रयास अगाडि बढिराखेको छ। त्यसैले अहिले चाहिँ हामीहरूले विभिन्न व्यवस्थापन समितिहरूमध्येको कोष व्यवस्थापन समिति भनेर अहिले भर्खरै पनि हामीले सातौँ बैठकमा पनि निर्णयार्थ 10 लाखभन्दा बढी दुमी किराँत र फन्सिकिम अन्तर्गतका विभिन्न कोषहरूको हामीहरूले एकमुष्ट विवरण पाइसकेका छौँ। यसले पनि समुदायमा अब विश्वासको वातावरण जाग्छ भन्ने हामी पुरै टिमलाई विश्वास लागेको छ।
धन्यवाद। अब यसै गरी यो सेगमेन्टको पाँचौँ प्रश्न तथा अन्तिम प्रश्नतिर हामी लाग्दैछौँ। अब यहाँले भने जस्तो भावी कार्यदिशा अथवा कार्ययोजनाहरू त हामीले पेस गरिसकेका छौँ भन्नुभयो।
तर हाम्रो दर्शकहरूले बुझ्ने गरी र तुरुन्तै गरिहाल्न पर्ने अथवा गर्न लागेको कार्यक्रमहरूबारे र साथै आफ्नो यो युट्युब च्यानल मार्फत हेरेर जो हामीभन्दा अलिकति भौगोलिक रूपमा टाढा रहनुभएका दुमीजनहरूलाई हजुरको के सन्देश हुन्छ राखिदिनु।
यो सुन्दा सामान्य झैँ लाग्ने तर अत्यन्तै सान्दर्भिक समसामयिक कुरो छ। यहाँले जो मलाई यो बारेमा प्रश्न पार्ने अवसर दिनुभयो, तथापि यहाँ लगायत समग्र दुमी र शुभचिन्तक सबैप्रति म हार्दिक आभार यस मानेमा व्यक्त गर्दछु कि संस्थाले धेरै काम गर्न खोजेर मात्रै सफल भइँदैन, थोरै काम तर सफलतापूर्वक गर्न सम्पन्न गर्नको लागि भावी कार्यनीतिको हिसाबले हामीहरूले पहिलो त अघि पनि मैले भने आर्थिक पारदर्शितालाई हामीले एक नम्बरमा राख्दैछौँ। जब हामीहरूले समुदायको बिचमा आर्थिक पारदर्शिताका साथ आर्थिक गतिविधिहरूलाई हामीहरूले चुस्त दुरुस्त राख्न सक्छौँ र समुदायबाट हामीहरूले विश्वास पाउन साथ स्वाभाविक रूपमा कोषहरू बढ्दै जानेछन्। कोषहरूलाई हामीहरूले बृहत्तर रूपमा बढाउँदै जानुको साथसाथै हामीहरूले उपयोगी कार्यक्रमहरूलाई कसरी प्रभावकारी रूपमा अगाडि लाने भनेर चाहिँ अघि पनि भन्यौँ, हामी परामर्शक र सल्लाहकारज्यूहरूसँग र समुदायसँग सँगसँगै बसेर भावी कार्यक्रम नीतिको कार्यान्वयनको र त्यसको प्रभावकारिताको बारेमा कार्यान्वयन मात्रै होइन, त्यसको समीक्षा पनि आवश्यकता अनुसार गर्दै जानेछौँ। स्वाभाविक रूपमा मोनिटरिङ एन्ड इभ्यालुएसनमा हामी फेल हुन थाल्यौँ भने हाम्रो यो 3 वर्ष कार्यकाल बेकारमा खेर जान सक्छ। यही कुरालाई हामीहरूले मध्यनजर गर्दै सतर्क रहँदै भावी कार्ययोजनामा पहिलो कुरा आर्थिक पारदर्शिता अपनाइसके पछाडि हामीले आफ्नो प्रकाशन सम्बन्धीका गतिविधिहरू होला, संस्थागत संरचनालाई प्रभावकारी बनाउने कुराहरू होला, दुमकिम देलकिमहरूलाई कसरी परिचालन गर्ने सन्दर्भमा, जस्तो अहिले खाजाबासमा हामीहरू सबैजसो ठाउँहरूमा अब संस्थाको नाममा जग्गा सँगसँगै भवन कसरी चाहिँ यो 3 वर्ष कार्यकालमा पुरा गर्न सकिन्छ भनेर हामी अहोरात्र हाम्रा दुमकिमहरूसँग सँगसँगै छौँ। लगायत हाम्रो थाप थलो खाजाबासमा बाहेकको अन्य क्षेत्रहरूमा पनि दुमी संस्थाको नाममा भवनहरू बनाउने जस्तो धरानमा बनिसकेको स्थिति छ, पाँचथरको रविमा, इलाममा लगायत अन्य ठाउँहरूमा पनि, इभन हाम्रो हङकङमा पनि दुमकिम फन्सिकिमको त्यहाँ पनि हाम्रो इकाइ छ, त्यहाँ पनि हाम्रो सङ्गठन क्रियाशील रहिआएको छ। इभन युकेमा पनि, बेलायतमा पनि दुमी किराँत राई फन्सिकिम त्यहाँ पनि दुमकिम क्रियाशील छ र लगायत अन्य विभिन्न ठाउँहरूमा रहेका, छरिएर रहेका अर्थात् हामी जति पनि फैलिएर रहेका दुमीहरूको बिचमा कसरी समन्वय गर्ने भन्ने बारेमा हामीहरूले दोस्रो चरणमा त्यसको प्रभावकारितालाई योजना बनाएका छौँ। र तेस्रोमा चाहिँ हामी के कसरी हुन्छ, अहिले हाम्रो दयनीय अवस्था भनेको चाहिँ संस्थाले दुमी खोज्नुपर्ने अझै पनि अवस्था छ। हाम्रो अल्टिमेट एचिभमेन्ट भन्ने कुरा चाहिँ अन्तिम हाम्रो लक्ष्य चाहिँ त्यस्तो दिन हामीले ल्याउनु पर्यो जुन दिन चाहिँ दुमीले संस्था खोज्दै आउनुपर्छ। त्यो विश्वासको वातावरण हामीले पाउन सक्नु साथ चाहिँ समग्र दुमीहरू हामी एक ढिक्क हुन सक्छौँ र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दुमीको चिनारीलाई सधैँ अब्बल र सबल बनाउन सक्छौँ। हामी समृद्ध दुमीको पहिचानमा सधैँ शिर ठाडो पारेर रहन सक्छौँ भन्ने यो कार्यनीतिक योजनामा हामी लागिरहेछौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, तपाईँले यो एकदमै सान्दर्भिक आफ्नो भनाइहरू राख्नुभयो। अन्तिममा भन्नै पर्ने छुटेको केही छ कि?
धन्यवाद, यो एकदमै मलाई सुन्दर मौका दिनुभयो। वास्तवमा मलाई सधैँ मनमा के आउँछ भने हामी भाषिक सङ्घ संस्थाहरू भनेका स्वाभाविक रूपमा आफ्नो दैनन्दिनी, आफ्नो घरायसी व्यवहारहरू, आफ्नो पेसा व्यवसायहरूबाट बचेको समयलाई उपयोग गरेर संस्थामा लाग्ने हो। यसरी संस्थामा लाग्दाखेरि आफ्नो थोरै भए पनि गाँसलाई कटाएर संस्थामा लगानी गरेर संस्थालाई हामीहरूले उकास्ने हो, न कि संस्थाबाट केही पाउँछु भनेर आश गरेर यहाँ आए र संस्था उभलाउन सकिन्छ। र म सबै दुमी लगायत हाम्रा शुभेच्छुक संस्थाका शुभेच्छुक सबैप्रति यही आह्वान पनि गर्न चाहन्छु, हाम्रा तमाम दुमी बन्धुहरू जे जति संस्थाप्रति आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, उहाँहरूको प्रेरणा, उहाँहरूको हौसला र उहाँहरूको साथ सहयोगले नै संस्था यहाँसम्म आइपुगेको अवस्था छ। यो 21 वर्षको बिचमा संस्थाले यो गति, यो उचाइ लिन सक्नु भनेको नै दुमी समुदाय र दुमीका शुभचिन्तकहरूको एकमुष्ट प्रेरणा हौसलाबाट हामी यहाँ आइपुगेका छौँ र भावी दिनमा पनि यहाँहरूको प्रेरणा हौसलालाई हामीहरूले आत्मसात गर्दै र समग्र दुमी र गैर दुमीहरू जो हाम्रा शुभचिन्तकहरू हुन्छन् उहाँहरूको जुन भावना हो, उहाँहरूको आशा हो, अवश्य पनि हामीले त्यो पुरा गर्नको लागि सधैँभरि हामी हर तरह लागिराख्नेछौँ। संस्था छौँ, हामी छौँ, हामी छौँ, संस्था छौँ। तर हामी छैनौँ भने संस्था पनि रहँदैन, संस्था छौँ भने हामी बाँचेर पनि मरेको बराबर हुन्छ र सधैँ बाँचिराख्नको लागि चाहिँ संस्थामा नै आबद्ध हुनुपर्छ। यसैको उदाहरणमा म सधैँ भन्छु, 55 सालमा संस्था स्थापना हुँदाखेरि सँगसँगै हामीले काम गरेका हाम्रा धेरै सहकर्मीहरू अहिले हामीले गुमाइसकेको स्थिति छ र हाम्रो पनि केही भरोसा छैन। एकपछि अर्को हामी स्वाभाविक रूपमा कुनै दिन ढल्छौँ, तर संस्था सधैँ स्थायी रहनु भनेको चाहिँ हामी सधैँको लागि बाँचिरहनु हो। त्यसैले हामी संसारमा अहिलेसम्म जति पनि मरेर पनि बाँचिराख्ने भनेको संस्थाले मात्रै बचाउन सक्छ। यही आह्वानका साथ सबैले संस्थालाई माया गरौँ, संस्थाको माध्यमबाट सधैँ हामी बाँचिराखौँ। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। दर्शकवृन्द, यो हाम्रो छोटो भलाकुसारी भनौँ अथवा यो दुमी किरात राई फन्सिकिमको अथवा र लगायत दुमकिम काठमाडौँको संयुक्त सातौँ बसाइ अन्तर्गतको केही हाम्रो यो 5 प्रश्न भन्ने एउटा छोटो हाम्रो सेगमेन्ट आजलाई सकिएको छ र फेरि तपाईँहरू सामु अन्य जानकारीमूलक अथवा दुमी किरात राई फन्सिकिमको गतिविधिहरू हामी फेरि हाम्रो युट्युब च्यानल मार्फत प्रसारण गर्ने छौँ। हाम्रो युट्युब च्यानललाई कृपया हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला। नमस्कार।